दर्शक नमस्कार। आज हजुरलाई मैले शनिबारको बारेमा जानकारी दिन गइरहेको छु। शनिबार के हो? शनिबार हरेक देवी देवता, ग्रह, नक्षत्र, तारामण्डलको शुभ दिन हो। यस दिन लक्ष्मी नारायण भगवान पिपलको फेदीमा आएर विराजमान हुनुहुन्छ। जसले शनिबारको दिनमा पिपलको फेदीमा गएर दर्शन गर्दछ भने दर्शनात् हरते पुण्यम स्पर्शनात् हरते पापम। दर्शन गर्दा बित्तिकै हजुरलाई पुण्य प्राप्त हुन्छ। गएर स्पर्श गर्दा बित्तिकै हजुरको शरीरमा भएका सम्पूर्ण पापहरू त्यो पिपलले ग्रहण गर्छ र त्यो पिपलमा भएको त्यो सकारात्मक ऊर्जा हजुरको शरीरभित्र प्रविष्ट हुन्छ। त्यस कारणले शनिबारको दिनमा गएर पिपलको फेदीमा गएर जल अर्पण गर्नुहोस्, त्यसलाई शुद्ध राख्नुहोस्, सफा राख्नुहोस् र आफूले थोरै गएर सक्खर र तिल र अर्पण गर्नुभयो भने लक्ष्मी नारायण प्रसन्न भएर हजुरको जीवनमा सुख र समृद्धि प्राप्त हुनेछ। र जसको जीवनमा अति कष्ट भइरहेको छ, पढ्ने विद्यार्थीको पढाइ राम्रो छैन, व्यापार गर्नेको व्यापार राम्रो छैन र उमेर अनुसारको कुनै पनि कर्ममा सक्सेस भएको छैन भने पिपलको दर्शन गर्दा बित्तिकै सम्पूर्ण कर्महरू सफल हुनेछन्। शनिबारको दिन बाहेक अरू दिन पिपलको स्पर्श गर्न वर्जित गरिएको छ। अरू दिन अलक्ष्मी आएर बसेको हुन्छन्। लक्ष्मी र नारायण भनेको केवल शनिबारको दिनमा आएर पिपलको फेदीमा बस्नुहुन्छ। त्यसकारण पिपलको दर्शन गर्नु आफैमा साक्षात् नारायणको दर्शन गर्नु, साक्षात् लक्ष्मीको दर्शन गर्नु नै मानिन्छ। त्यस कारणले शनिबारको दिन पिपलको दर्शन गर्नु राम्रो। यदि नवग्रहहरू राम्रा छैनन्, अरिष्ट छन्, विभिन्न प्रकारका घटनादि कर्म ग्रहहरू चलिरहेका छन् भने पनि हजुरले शनिबारको दिन यदि गएर लक्ष्मीनारायणको दर्शन गर्नुभयो भने हजुरका नवग्रहहरू पनि शान्त हुनेछन्। यदि हजुरको उल्का ग्रह चलिरहेको छ, सङ्कट ग्रह चलिरहेको छ, राहु र केतु ग्रहको प्रभाव हजुरको जीवनमा छ भने शनिबारको दिन पिपलमा गएर तिल र कालो तिल र सक्खर मिक्स गरेर ओम ह्रीं सङ्कटे स्वाहा अथवा ओम उल्के स्वाहा भनेर अर्पण गर्नुभयो भने हजुरको जीवनमा विभिन्न प्रकारका घटनाहरू, विभिन्न प्रकारका समस्याहरू टरेर जानेछन्। र जसको सङ्कट र उल्का चलिरहेको छ भने त्यस्ता व्यक्तिलाई पक्कै पनि राज्यबाट भय अथवा झुटो आरोपहरू लाग्ने, आम्दानीमा कमी र जसलाई धन दियो त्यो धन फस्ने यस्तो प्रकारको योग हुनेछ। त्यस्ता व्यक्तिले शनिबारको दिनमा पिपलमा गएर दर्शन गर्नुहोस् र पिपललाई 7 परिक्रमा गर्नुहोस्। यदि सम्भव हुन्छ भने 7 पटक परिक्रमा गर्ने। परिक्रमा गर्दा केवल धुलो उड्न हुँदैन। यदि हजुर परिक्रमा गर्दा हजुरको गोडाबाट यदि धुलो उडेर पिपलको फेदीमा गयो भने त्यो दोष हुन्छ। त्यसकारण परिक्रमा गर्दा गोडालाई बिस्तारै रगडी रगडी अथवा घसारी घसारी हिँड्नुभयो भने अति राम्रो हुन्छ। बिस्तारै हिँड्ने, सकभर यदि हजुरलाई त्यो हिँड्दाखेरि हजुरको हिँडाइ अलिकति छिटो हुन्छ भने बरु सकभर हजुरले हिँड्नुभन्दा पनि त्यो मठ मन्दिरलाई सफा गर्ने, पिपलको फेदीलाई सफा गर्ने, शुद्ध राख्ने, पानीले त्यसलाई सिन्चित गर्नुभयो भने हजुरका सम्पूर्ण विकारहरू नाश हुनेछन्, शरीरमा सकारात्मक ऊर्जाको वृद्धि हुनेछ र नवग्रहहरू पनि शान्त हुनेछन्। लक्ष्मीनारायणको कृपाले हजुरको जीवनमा अति पुण्य प्राप्त हुन्छ भन्दै दर्शक महानुभावहरू, आगामी कार्यक्रममा विभिन्न प्रकारका जानकारीहरू म दिनेछु र हजुरको दिन, हजुरको ग्रहहरू शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।